अहिले पनि तपाईँको फल्चाको अगाडि फिल्डमा छौँ। मैले तपाईँलाई अघि पनि भने, यहाँ बनाइरहेका छौँ, राष्ट्रिय वाणिज्य ब्याङ्क तल बनाइरहेका छौँ, सूर्यकोट सिसिआरसी छेनी मुखमा बनाइरहेका छौँ, कोटचोक चोकमा बनाइरहेका छौँ, तिनकुनेमा बनाइरहेका छौँ, एयरपोर्ट अगाडि बनाइरहेका छौँ। झन्डै 64वटा फल्चाहरू मात्र बन्दैछन्, विभिन्न रङ्गशालाहरू बन्दैछन्, विभिन्न कामहरू अगाडि हुँदैछन्, पार्कहरू बन्दैछन्, लाइटहरू हालिँदैछ, मन्दिर रोक्नु हिटी पुनर्निर्माण, सिपमूलक कार्यक्रम, शिक्षालाई अगाडि बढाउनुदेखि लिएर हरेक कुरालाई अगाडि बढिरहेका छन्। हामी कहाँ ब्रेक लागेका छौँ, कहाँ चुप लागेका छौँ? हामी डराएका रहेछौँ त? हामीले हाम्रो जवाब त्यो बोलेर दिँदैनौँ क्या, हाम्रो जवाब त्यो कामबाट दिन्छौँ।
होइन, धरानमा हङ्गामा छ, हर्क साम्पाङलाई घेराबन्दी, डोजरको चाबी खोज्नेदेखि विभिन्न मुर्दाबादको नारा लागेको
अब हर्कजी ती एउटा कर्म गर्नु पर्यो, दुःख गर्नु पर्यो। यो देश धेरै बोलेर बिग्रेको हो। अब ती कर्म गर्नुपर्छ, काम गर्नुपर्छ भनेर लागेको मानिसलाई त यहाँ रोक्न खोज्छन्। उहाँले के त्यहाँ पानी ल्याउनु गलत हो? त्यो अहिले ड्रेन बनाइरहनु भएको छ श्रमदानबाट, त्यो गलत हो? श्रमदान पार्क बनाइरहनु भएको छ, के त्यो गलत हो? त्यो आम सबैको लागि होइन? अनि ती राजनीति दलले बुझ्नु पर्दैन, ती राजनीति दलका पार्टीका कार्यकर्ताले बुझ्नु पर्दैन? कतिसम्म काम गरेका मानिसलाई त्यो लखड्न खोज्छ हो? जनताले हेरिरहेका छन्, जनताले बुझिरहेका छन्, निहालिरहेका छन्। अहिले तपाईँहरूको जस्तो मिडिया हात हातमा छ मान्छेको, त्यसैले गर्दाखेरि यहाँ त कर्म गर्ने मान्छेलाई त अगाडि बढ्नै दिँदैन नि। यो देशको सबैभन्दा ठुलो विडम्बना हो कार्यकर्ताबाट, पार्टीबाट खुलेर प्रशंसा गर्न सक्छ। हर्कजीलाई माला लगाएर सम्मान लगाएर त्यहाँ उपस्थित गरेर हामी पनि श्रमदान गर्छौँ भने के नराम्रो हुन्छ भन्नुहोस् त? त्यो ड्रेन बन्नु, पानी आउनु भनेको सबैको लागि होइन र? कि त्यहाँका अरू पार्टीका मान्छेले त्यो हर्कजीले लिएर आएको पानी खाँदैनन्? पानी त खानुहुन्छ होला नि अरूले पनि। अनि हर्कजीलाई सपोर्ट गर्नुपर्ने होइन, साथ दिनुपर्ने होइन, कर्ममा लाग्नुपर्ने होइन? अनि ठुला ठुला कुरा गर्दै स्ट्याटसमा लेखेर पार्टीका कार्यकर्ताले गाली मात्रै गर्दै बस्ने हो।
महानगरको बजेट रोकियो। आज आउनुपर्ने स्थानीय तहको बजेट आज असार 10 गते पास हुनुपर्नेमा अहिलेसम्म केही छैन। के भइरहेको
अब तपाईँले आफै देखिरहनु भएको छ नेपालमा कति चरम राजनीति, फोहोरी राजनीति हुँदो रहेछ भन्ने कुरा त देखिहाल्नु भयो नि। कुलमान घिसिङको विषयमा तपाईँले देख्नुभयो, रविजीको विषयमा देख्नुभयो, बालनजीको विषयमा देख्नुभयो। मलाई पनि कहाँ काम गर्न दिएछ र? हरेक ठाउँमा छेक्छन्, हरेक ठाउँमा लडाउन खोज्छन्, होला होइन भन्छन्, होइनलाई हो भन्छन्। हामी जस्ता आएका नयाँ अनुहारहरूलाई यहाँ अगाडि बढ्न दिइन्छ र? काम गर्न दिइन्छ र? सपोर्ट दिइन्छ र? साथ दिइन्छ र? उहाँहरूले त पुरै घेराबन्दीमा राख्नु भएको छ हरेक कुराहरू। होला होइन भनिदिनुहुन्छ, तपाईँले चस्मा लगाइरहनु भएको छ नि सेतो, उहाँहरू आउनु भने कालो भनिदिनुहुन्छ, मेरो लागि त सेतो भनिदिनुहुन्छ, तपाईँको लागि कालो भनिदिनुहुन्छ। अब यो कालो हो त, तपाईँले लगाएको चस्मा सेतो होइन? अनि कार्यकर्ताले सेतो भन्न सक्नु पर्दैन? अनि तल बसेर ताली बजाउँछन्, हेर्नु नेताले कालो चस्मा भनिदिनु, कार्यकर्ता तल बसेर ताली बजाउँछ, हेर्नुहोस् त। यो देशको सबैभन्दा ठुलो विडम्बना।
होइन, अब बजेट आउँदैन, महानगरको बजेट आउँदैन। अब
अब त्यो विषयमा छलफल भइरहेको छ, गृह कार्य भइरहेको छ, अगाडि बढ्दैछ। अब त्यहाँ आजै 10 गते भएको भएर अब त्यो विषयमा ठ्याक्कै अपडेट अहिले तुरुन्तका तुरुन्तै मैले पनि नलिसकेको र त्यहाँभित्र छलफल भइरहेको छ भन्ने सूचना पाएको छु। त्यसैले गर्दाखेरि अब बजेट आउँछ आउँदैन त्यो एउटा पाटो भयो, बुझ्नुभएको भएन? काम गर्न दिएको छ कि छैन, कसरी घेराबन्दीमा पारिएको छ भन्ने कुरा त जनताले दुध जसरी दुधको दुध पानीको पानी छुटेको छैन र। मेयर साहब त्यो तीव्र गतिले अगाडि बढ्न चाहनुहुन्छ, कानुनी दायरामा सबैलाई ल्याउन खोज्नुहुन्छ, जो गलत भए पनि दण्डित गर्न खोज्नुहुन्छ कानुनलाई टेकेर। भनेपछि त्यस्तो मेयर पाउँदाखेरि त आम मानिसले सपोर्ट र साथ दिइरहेको अवस्थामा आफ्नो जनप्रतिनिधिले पनि त सपोर्ट र साथ दिनु पर्यो। त्यो त त्यहाँ देखिएन, त्यो त प्रश्न देखियो। त्यसैले गर्दाखेरि उहाँको पछाडि लाखौँ युवाहरू छन्, लाखौँ अभिभावकहरू छन्, सबैजनाले हामीलाई पनि भन्नुभएको छ, म पनि ग्राउन्डमा हिँड्ने मानिस हो, तपाईँहरू आफ्नो कर्म गर्नुहोस्, राम्रो काम गर्नुहोस्, तपाईँहरूको पछाडि हामी छौँ भनेर भन्नुभएको छ। त्यसैले गर्दाखेरि हामी कोहीसँग डराएर हिँडेका छैनौँ। हामी हाम्रो कर्मलाई निरन्तर स्पिडली अगाडि बढाउँछौँ, बढाइ पनि रहेका छौँ, पुगी पनि रहेका छौँ, हेरी पनि रहेका छौँ। हामी हाम्रो काममा र हाम्रो कर्ममाथि ब्रेक लाग्न दिँदैनौँ। हामी निरन्तर कर्म गरेर तपाईँको अगाडि बढ्छौँ
मेरो सन्देश, पल पलको सन्देश।
र हामी घरमा लुकेर बसेका छैनौँ, हामी फिल्डमा छौँ, काम गरिरहेका छौँ, खुल्ला आकाशमुनि छौँ, सबैले भेट्ने ठाउँमा बसिरहेका छौँ। यो तपाईँलाई इन्टरभ्यू दिएको ठाउँ हजारौँ मानिसहरूले भेट्नुहुन्छ। म बिहान तपाईँको जहिले पनि तपाईँको हरेक जनतासँग विभिन्न ठाउँमा भेट्दै, भलाकुसारी गर्दै, छलफल गर्दै, सम्बन्धित निकायलाई झकझकाउँदै, जहाँ जनताको समस्या छ त्यहाँ उपस्थिति हुँदै हिँडिरहेका छौँ भने तपाईँले राम्रो कर्म गरेपछि तपाईँले कोहीसँग डराउनु पर्दैन।
राजु पाण्डे फेरि महानगरमा आइसकेपछि त्यहाँनिर चाहिँ हङ्गामा मचाउनु भएको छ, कामको एक्सन स्पिड बढेर गएको छ।
अब गलत गर्ने मान्छेलाई त दण्डित गर्नु परिहाल्यो नि, राम्रो गर्ने मान्छेलाई सम्मान गर्छ काठमाडौँ महानगरपालिकाले, गलत गर्ने मान्छेलाई दण्डित गर्छ। त्यसैले गर्दाखेरि राम्रो काम गरेको मान्छेलाई प्रशंसा पनि गर्छ, सपोर्ट पनि दिन्छ, साथ पनि दिन्छ, बुझ्नुभयो कि भएन? अब हामीले यो ठाउँमा फल्चा छैन भन्यौँ, काठमाडौँ महानगरपालिकाको इन्जिनियर रविन्द्र सर आउनुभयो, हामी आफै बस्यौँ, हेऱ्यौँ, यो ठाउँ त्यो उपयुक्त हुन्छ भने विभिन्न ठाउँ हामीले लोकेट गऱ्यौँ, हेऱ्यौँ, पुग्यौँ र छान्यौँ र गऱ्यौँ। राम्रो कर्म गर्ने, राम्रो काम गर्ने, साँच्चीकै देश र जनताको लागि काम गर्ने मान्छेलाई त महानगरले सपोर्ट र साथ पनि दिइरहेको छ। हो, त्यो कुरालाई पनि हामीले मूल्याङ्कन गर्नु पर्यो। अब गलत गरेका मान्छेलाई त दण्डित गर्नु पर्यो, कानुनी दायरामा लिएर आउनु पर्यो। अब काठमाडौँ महानगरपालिकाले गलत गरेको मान्छेलाई कानुनी दायरामा ल्याउँछ। अब विभिन्न ठाउँमा चाहिँ तपाईँका घर बनायो, त्यसपछि तपाईँको बाटो खन्यो, विभिन्न सामग्रीहरू घर के अरे तपाईँको बाटोमा अलपत्र पारेर छोड्छन्, तिनलाई कारवाही पनि गरिरहेका छन्।
अवैध संरचना ढोजर पनि लागिरहेको छ, गलत गरेका मान्छेलाई दण्डित पनि गरिरहेको छ, राम्रो गरेको कुरालाई प्रशंसा पनि गरेको छ, जस्तै खेलाडीहरूलाई सम्मान गरेको छ। हामीले खेलाडीलाई सम्मान गर्ने बित्तिकै लक्ष्मी पूजाको दिन तपाईँको साम्बाको चित्र कोटेश्वर चोकमा बनायौँ। आदरणीय तपाईँको त्यो स्वर्गीय मणिशाह दाईको फोटो बनायौँ, फुटबलको फोटो बनायौँ, लागु औषध खाने पार्कलाई, लागु औषध खाने अड्डालाई हामीले पार्क बनायौँ, हरियाली बनायौँ, सरसफाइ गऱ्यौँ भने हामीले गलत कहाँनिर गरिरहेका छौँ? हामीले गलतै गरेका छैनौँ भने जनता जहिले पनि तपाईँको सपोर्ट र साथमा हुँदैन। त्यसैले गर्दाखेरि जनता जहिले पनि सपोर्ट र साथमा भएको कारणले गर्दाखेरि हामी निरन्तर आफ्नो कर्ममा लागिरहेका छौँ। हामी कुनै हालतमा 1 2 3 हामी भ्रष्टाचारको पछाडि लाग्दैनौँ। हामी हाम्रो कर्म गर्छौँ, काम गर्छौँ र जनताको दुःखमा गएर मलम लगाउँछौँ भनेर हिजोदेखिबाट आएको र समाजसेवा गरेको भएर सबैले मर्छस् भन्दा कोरोनामा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ अनुपजी। म भूकम्प जाँदाखेरि हरेक जिल्ला पुगेको छु, म नपुगेको बालाश्रम वृद्धाश्रम छैन। अस्ति पनि तपाईँले देख्नुभयो खुट्टा नभएका मानिसहरूलाई व्हिलचेयर प्रदान गऱ्यौँ, आफूले कमाएकोबाट सरसहयोग गर्दै हिँडिरहेका छौँ, समाजसेवा गरिरहेका छौँ, सेवा नै सबैभन्दा ठुलो धर्म भनेर हिँडिरहेका छौँ। हामी नेता होइन के, हामी सेवक हौँ, हामी सेवा गर्न आएका हौँ। यहाँ त नेता तपाईँको अकुत सम्पत्तिको पछाडि लागेर, भ्रष्टाचारको पछाडि लागेर, आफ्नो परिवारलाई च्यापेर, गोजीका आसेपासेका मान्छेलाई लागेर, आफ्नो नेताले जे जति गल्ती गरे पनि गल्तीलाई पनि सही भनेर आज देशको अवस्था यो भएको होइन। हामी त त्यो लाइनबाट आएका होइनौँ। हाम्रा भित्र कसैले गल्ती गर्छन् भने गल्ती नै भन्ने हो, सही गर्छन् भने सम्मान गर्ने हो। त्यसैले गर्दाखेरि गलत र सही कसले गरेको छ, के गरेको छ भने त्यति त हामीले पनि पढेका छौँ, बुझेका छौँ, जानेका छौँ नि। अनि हामीले गलतलाई पनि सही भन्दै ताली बजाउँदै हिँडिदिनु पर्ने, अनि सहीलाई हामीले गलत भन्नुपर्ने। मैले राम्रो काम मेयर साहबले गर्नु भएको छ, खुलेर सपोर्ट गरिरहेको छु। राम्रो कामलाई सम्मान गर्न नपाइने? समग्रमा युवाहरू बन्नु भनेको सबैको लागि फाइदा होइन। यहाँ के एउटा पार्टीको आउने एउटा पार्टीको नआएर नबस्ने हो र? पानी पऱ्यो भने त सबैजना आएर बस्नुहुन्छ होला नि, घाम लाग्यो भने त सबैजना आएर बस्नुहुन्छ होला नि, बाटोमा कुर्दाखेरि त सबैजना बस्नुहुन्छ होला नि। हो, यो विकाससँग चाहिँ तपाईँको यो फोहोरी राजनीति कहिले पनि जोड्नु हुँदैन।
होइन, तपाईँले राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भनिराख्दाखेरि तपाईँलाई पनि कारवाही होला कि, तपाईँलाई पनि चाहिँ पद धरापमा होला कि भन्ने पार्टीले कारवाही होला तपाईँलाई।
मलाई कसले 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 म के त्यस्तो डराएर हिँड्ने मान्छे देख्नुभयो तपाईँले? त्यति खुट्टा कमाएर हिँड्ने मान्छे देख्नुभयो तपाईँले मलाई? मैले गलत के गरेको छु? म काम गरिरहेको छु, कर्म गरिरहेको छु, जनतालाई डेलिभरी दिइरहेको छु, उपस्थिति जनाइरहेको छु, एक रुपियाँ भ्रष्टाचार गरेको छैन, आफूले सकेको सेवा गर्दै हिँडिरहेको छु भने म कोसँग किन डराउने? के का लागि डराउने? किन डराउने? सुनिल केसीबाट यो कहिले पनि हुँदैन, बुझ्नु भएन? मैले गल्ती कमी कमजोरी सानातिनो गरेको रहेछु भने म माफ पनि माग्छु, बुझ्नुभयो कि भएन? तर मैले गल्ती नै गरेको छैन, राम्रो कुरालाई मैले राम्रो पनि भन्न पाउँदिनँ भने पार्टीले जे भन्छ मान्छेले गलतलाई सही भन्, सहीलाई गलत भन् भनेर त्यो सुनिल केसी त्यस्तो कुरामा काहीँ पनि तपाईँको त्यो चुपचाप लाएर बस्ने मानिस होइन। गलतलाई गलतै ठोक्ने हो, सहीलाई सही नै भन्ने हो। यति हिम्मतका साथी सुनिल केसी पनि राजनीतिमा आएको छ, बुझ्नुभयो कि भएन? यति दमका साथ, यति हिम्मतका साथ, यति जोसका साथ, यति जाँगरका साथ, यति आँटका साथ राजनीतिमा आएको मानिस हो सुनिल केसी। म कसैको तपाईँको त्यो कसैको दास भन्न सक्दिनँ, कसैले गलत गरेको छ भने त्यसलाई सही भन्न सक्दिनँ, मेरो नैतिकताले दिँदैन, मेरो आत्माले दिँदैन। मैले त्यो पढेको होइन, मलाई त्यो पढाइएको होइन, मलाई मेरो जन्म दिने आमा बुवा र मलाई कर्म दिने मेरो त्यो पढाउने मेरो गुरुले मलाई त्यो सिकाएको होइन भने म गलतलाई सही भन्दै हिँड्न सक्छु? अनि कसले कारवाही गर्छ भनेर डराएर लुकलुक कामेर घरमा लुकेर बस्ने मानिस हो र म? म त काम गरिरहेको छु, मेरो पछाडि काम भइरहेछ। म दिनरात तपाईँको त्यो 14 घन्टा 15 घन्टा फिल्डमा काम गर्छु, बुझ्नुभयो भएन? अनि मैले काम गर्दाखेरि पनि अरूले मलाई कारवाही गर्छ कि, अरूले मलाई निकाल्छ कि भनेर म डराएर हिँड्नु पर्यो भने त्यही दिन विदिन सेकेन्डमा राजनीति पद यो केही पनि होइन। आम नागरिक भएर सेवा गरेर हिँड्न त पाइन्छ नि, सेवक बनेर हिँड्न त पाइन्छ नि, पाइन्छ पाइँदैन? हो, म त यो लाइनबाट आएको मान्छे हो, म सेवा गरेर आएको मानिस हो। म कसैलाई गएर जिउजिउ गर्ने, कसैको चाकडी गर्ने, कसैलाई तपाईँको ती मलाई यो दिनु पर्यो, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, म त्यो लाइनको मान्छे होइन। म स्पष्ट मान्छे हो, गलतलाई गलत ठोक्ने हो, सहीलाई सही, त्यसको कारवाही जे जस्तो जे भोग्न पनि तयार छु। तर कसैले राम्रो काम गर्छ भने कुनै पार्टी पनि हेर्दिनँ, कुनै दल पनि हेर्दिनँ, कुनै व्यक्ति पनि हेर्दिनँ, कुनै संस्था पनि हेर्दिनँ। यदि देश र जनताको लागि यदि कसैले राम्रो काम गर्छ भने खुलेर सम्मान गर्छु। आज नेपालको राजनीति एउटा पार्टीमा छ भने अर्को पार्टीले राम्रो गरेको भन्न सक्दैन, यहाँ खुलेर प्रशंसा गर्न सक्दैन, सम्मान गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि आज देशको अवस्था यो भएको होइन। हिजो हेर्नुहोस् त, कतारमा इजरायलका कारणले गर्दाखेरि त्यो बम बारुद भयो, नेपालको एयरपोर्टमा हजारौँ युवाहरू प्लेन नउडेका कारणले गर्दा एयरपोर्ट बाहिर सुतेका छन्। हेर्नुहोस् त, आज देशको दृश्य हेर्नुहोस् त, नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचिन्छ। अब राम्रो काम गर्ने मानिसहरू, राम्रो कर्म गर्ने मानिसहरू एक ठाउँमा आउने कि नआउने, मेरो प्रश्न। अब हामी सबैजना मिलेर देश बनाउने कि नबनाउने, जनतालाई डेलिभरी दिने कि नदिने, यी विदेशमा गएका मानिसहरूलाई अब रोक्ने कि नरोक्ने, नेपालमा कल कारखाना उद्योग खोल्ने कि नखोल्ने। अहिले काठमाडौँ महानगरपालिकाले जसरी सिपमूलक कार्यक्रम चलाइरहेको छ, हिजोबाट सक्यो। म आफै पनि उपस्थिति भएको थिएँ, आफै पुगेको थिएँ, आफै हेरेको थिएँ। झन्डै तपाईँको त्यो 2775 जनाले सिकेका छन्, 15,000 16,000ले त फर्म फिलअप मात्र गरेका छन् भने नेपालमा रोजगार छैन। अब हामीले त्यस्ता कुराहरूलाई अगाडि बढाउनु अनि मैले सिपमूलक कार्यक्रम चलाइरहेको छु, त्यसलाई गलत भनिदिनु पर्ने कि त्यसलाई सही भन्ने? नेपाली जनताका छोराछोरीले त्यहाँ सिक्न पाए, विभिन्न कम्पनीका मानिसहरूले त्यहाँ रोजगारका लागि त हिजो जानुभयो, हेर्नुभयो, उहाँहरूले आफ्नो कम्पनीमा काम गर्न दिनुभयो। नेपाली दाजुभाइले आफ्नो खुट्टामा उभिएर काम गर्न पाउनु, आफ्नो राम्रो काम गर्नु भनेको, कर्म गर्नु भनेको राम्रो होइन। मैले त राम्रो कर्मलाई सपोर्ट गरिरहेको छु बाबा, राम्रो कामलाई साथ दिइरहेको छु। त्यसैले गर्दाखेरि अनुजी तपाईँ ढुक्क हुनुहोस्, यदि मैले राम्रो कर्म गर्दाखेरि पनि कसैले मलाई चलाउने, कसैले मलाई जिस्काउने, कसैले मलाई होच्याउने, कसैले मलाई नराम्रो भन्ने र मेरो पार्टी अथवा पद म यो कुरामा कम्प्रोमाइज गरेर हिँड्न सक्ने मानिस होइन। म राम्रो कामलाई चाहिँ खुलेर प्रशंसा गर्छु, राम्रो कामलाई साथ दिन्छु, खुलेर अगाडि बढ्छु र सबैभन्दा अगाडि फ्रन्ट लाइनमा हुन्छु। यति चाहिँ मैले जानेको छु, यति चाहिँ मलाई देश बनेको हेर्न मन छ।
होइन, महानगरको बजेट रोकियो नि, महानगरको बजेट रोकियो।
हजुर,
आज आउनुपर्ने स्थानीय तहको बजेट आज असार 10 गते पास हुनुपर्नेमा अहिलेसम्म केही छैन। के भइरहेको
अब तपाईँले आफै देखिरहनु भएको छ नेपालमा कति चरम राजनीति, फोहोरी राजनीति हुँदो रहेछ भन्ने कुरा त देखिहाल्नु भयो नि। कुलमान घिसिङको विषयमा तपाईँले देख्नुभयो, रविजीको विषयमा देख्नुभयो, बालनजीको विषयमा देख्नुभयो। मलाई पनि कहाँ काम गर्न दिएछ र? हरेक ठाउँमा छेक्छन्, हरेक ठाउँमा लडाउन खोज्छन्, होला होइन भन्छन्, होइनलाई हो भन्छन्। हामी जस्ता आएका नयाँ अनुहारहरूलाई यहाँ अगाडि बढ्न दिइन्छ र, काम गर्न दिइन्छ र, सपोर्ट दिइन्छ र, साथ दिइन्छ र? उहाँहरूले त पुरै घेराबन्दीमा राख्नु भएको छ हरेक कुराहरू। होला होइन भनिदिनुहुन्छ, तपाईँले चस्मा लगाइरहनु भएको छ नि सेतो, उहाँहरू आउनु भने कालो भनिदिनुहुन्छ, मेरो लागि त सेतो भनिदिनुहुन्छ, तपाईँको लागि कालो भनिदिनुहुन्छ। अब यो कालो हो त, तपाईँले लगाएको चस्मा सेतो होइन, अनि कार्यकर्ताले सेतो भन्न सक्नु पर्दैन? अनि तल बसेर ताली बजाउँछन्, हेर्नु नेताले कालो चस्मा भनिदिनु, कार्यकर्ता तल बसेर ताली बजाउँछ। हेर्नुहोस् त, यो देशको सबैभन्दा ठुलो परिणाम।
होइन, अब बजेट आउँदैन, महानगरको बजेट आउँदैन अब।
अब त्यो विषयमा छलफल भइरहेको छ, गृह कार्य भइरहेको छ, अगाडि बढ्दैछ। अब त्यहाँ आजै 10 गते भएको भएर अब त्यो विषयमा ठ्याक्कै अपडेट अहिले तुरुन्तका तुरुन्तै मैले पनि नलिसकेको र त्यहाँभित्र छलफल भइरहेको छ भन्ने सूचना पाएको छु। त्यसैले गर्दाखेरि अब बजेट आउँछ आउँदैन त्यो एउटा पाटो भयो, बुझ्नुभएको भएन? काम गर्न दिएको छ कि छैन, कसरी घेराबन्दीमा पारिएको छ भन्ने कुरा त जनताले दुध जसरी दुधको दुध पानीको पानी छुटेको छैन र, आम जनताले छुटाएका छैनन् र हेरेका छैनन् र। मेयर साहब त्यो तीव्र गतिले अगाडि बढ्न चाहनुहुन्छ, कानुनी दायरामा सबैलाई ल्याउन खोज्नुहुन्छ, जो गलत भए पनि दण्डित गर्न खोज्नुहुन्छ कानुनलाई टेकेर। भनेपछि त्यस्तो मेयर पाउँदाखेरि त आम मानिसले सपोर्ट र साथ दिइरहेको अवस्थामा आफ्नो जनप्रतिनिधिले पनि त सपोर्ट र साथ दिनु पर्यो। त्यो त त्यहाँ देखिएन, त्यो त प्रश्न देखियो। त्यसैले गर्दाखेरि उहाँको पछाडि लाखौँ युवाहरू छन्, लाखौँ अभिभावकहरू छन्, सबैजनाले हामीलाई पनि भन्नुभएको छ, म पनि ग्राउन्डमा हिँड्ने मानिस हो, तपाईँहरू आफ्नो कर्म गर्नुहोस्, राम्रो काम गर्नुहोस्, तपाईँहरूको पछाडि हामी छौँ भनेर भन्नुभएको छ। त्यसैले गर्दाखेरि हामी कोहीसँग डराएर हिँडेका छैनौँ। हामी हाम्रो कर्मलाई निरन्तर स्पिडली अगाडि बढाउँछौँ, बढाइ पनि रहेका छौँ, पुगी पनि रहेका छौँ, हेरी पनि रहेका छौँ। हामी हाम्रो काममा र हाम्रो कर्ममाथि ब्रेक लाग्न दिँदैनौँ। हामी निरन्तर कर्म गरेर तपाईँको अगाडि बढ्छौँ।
भनेपछि मेयर साहब जति छिर्के लाए पनि, जति घेराबन्दी आएर झुक्नुहुन्न, बजेट ल्याएरै छाड्नु।
झुक्नु कोसँग झुक्ने, किन झुक्ने, के गल्ती गरेर झुक्नु? यो देश उनीहरूको पनि, यो देश हामी सबैको हो, मेयर साहबको पनि हो, मेरो पनि हो। हामी 3 करोड नेपाली जनताको देश हो। तपाईँको जति अधिकार छ मेरो पनि त्यतिकै अधिकार छ।
होइन, वडा अध्यक्ष अनि उपमेयरको टोलीहरूले कर्मचारीले घेराबन्दी पारियो, बजेटले आउने नआउने सम्भावना थियो।
अब त्यो त जनताले दुधको दुध पानीको पानी छुट्याइरहेछन् नि, जनताले हेरिरहेका छन् नि। मैले तपाईँलाई अघि पनि एउटा कुरा भने, हामी कर्म गर्ने मानिस, हामी इमान्दारितापूर्वक काम गर्ने मानिस कोहीसँग पनि डराउनु पर्दैन, कोहीसँग पनि लुक्नु पर्दैन। मैले भनेको कुरा बुझ्नुभयो नि तपाईँले? त्यही भएर हामी लुकेका छैनौँ, हामी फिल्डमा छौँ। अहिले पनि तपाईँको फल्चाको अगाडि फिल्डमा छौँ। मैले तपाईँलाई अघि पनि भने, यहाँ बनाइरहेका छौँ, राष्ट्रिय वाणिज्य ब्याङ्क तल बनाइरहेका छौँ, सूर्यकोट सिसिआरसी श्रेणी मुखमा बनाइरहेका छौँ, कोटचोक चोकमा बनाइरहेका छौँ, तिनकुनेमा बनाइरहेका छौँ, एयरपोर्ट अगाडि बनाइरहेका छौँ। झन्डै 64वटा फल्चाहरू मात्र बन्दैछन्, विभिन्न रङ्गशालाहरू बन्दैछन्, विभिन्न कामहरू अगाडि बन्दैछन्, पार्कहरू बन्दैछन्, लाइटहरू हालिँदैछ, मन्दिर रङरोगन, हिटी पुनर्निर्माण, सिपमूलक कार्यक्रम, शिक्षालाई अगाडि बढाउनुदेखि लिएर हरेक कुरालाई अगाडि बढिरहेका छन्। हामी कहाँ ब्रेक लागेका छौँ, कहाँ चुप लागेका छौँ? हामी डराएका रहेछौँ त? हामीले हाम्रो जवाब त्यो बोलेर दिँदैनौँ क्या, हाम्रो जवाब त्यो कामबाट दिन्छौँ।
होइन, धरानमा हङ्गामा छ, हर्क साम्पाङलाई घेराबन्दी, डोजरको चाबी खोज्नेदेखि विभिन्न मुर्दाबादको नारा लागेको।
अब हर्कजी ती एउटा कर्म गर्नु पर्यो, दुःख गर्नु पर्यो। यो देश ती धेरै बोलेर बिग्रेको हो। अब ती कर्म गर्नुपर्छ, काम गर्नुपर्छ भनेर लागेको मानिसलाई त यहाँ रोक्न खोज्छन्। उहाँले के त्यहाँ पानी ल्याउनु गलत हो? त्यो अहिले ड्रेन बनाइरहनु भएको छ श्रमदानबाट, त्यो गलत हो? श्रमदान पार्क बनाइरहनु भएको छ, के त्यो गलत हो? त्यो आम सबैको लागि होइन? अनि ती राजनीति दलले बुझ्नु पर्दैन, ती राजनीति दलका पार्टीका कार्यकर्ताले बुझ्नु पर्दैन? कतिसम्म काम गरेका मानिसलाई चाहिँ लखड्न खोज्छ हो? जनताले हेरिरहेका छन्, जनताले बुझिरहेका छन्, निहालिरहेका छन्। अहिले तपाईँहरूको जस्तो मिडिया हात हातमा छ मान्छेको, त्यसैले गर्दाखेरि यहाँ त कर्म गर्ने मान्छेलाई त अगाडि बढ्नै दिँदैन नि। यो देशको सबैभन्दा ठुलो विडम्बना हो कार्यकर्ताबाट, पार्टीबाट खुलेर प्रशंसा गर्न सक्छ। हर्कजीलाई माला लगाएर सम्मान लगाएर त्यहाँ उपस्थित जनाएर हामी पनि श्रमदान गर्छौँ भने के नराम्रो हुन्छ भन्नुहोस् त? त्यो ड्रेन बन्नु, पानी आउनु भनेको सबैको लागि होइन र? कि त्यहाँका अरू पार्टीका मान्छेले त्यो हर्कजीले लिएर आएको पानी खाँदैनन्? पानी त खानुहुन्छ होला नि अरूले पनि। अनि हर्कजीलाई सपोर्ट गर्नुपर्ने होइन, साथ दिनुपर्ने होइन, कर्ममा लाग्नुपर्ने होइन। अनि ठुला ठुला कुरा गर्दै स्ट्याटसमा लेखेर पार्टीका कार्यकर्ताले गाली मात्रै गर्दै बस्ने हो? गाली गर्दैमा र जे मलाई त्यो लेख्दैमा देश बन्छ? देश बनाउनुको लागि त कर्म गर्नुपर्छ होला नि, काम गर्नुपर्छ होला नि, उपस्थिति जनाउनुपर्छ होला नि। जानुहोस् न त्यहाँ, जति बोल्नु भएको छ, जति लखेट्नु भएको छ, त्यति नै त्यहाँ गएर हर्कजीसँग बसेर काम गरेर देखाउनुहोस् त। अनि जनताले मान्छन् कि मान्दैन? हावा कुरा गर्दै हिँडेको छ, ठुलो कुरा गर्दै हिँडेको छ, हाम्रो पार्टी ठुलो हो भनेको छ, यो भनेको त्यो भनेको। हिजो कोही थियो सरकारमा, आज कोही छ, भोलि कोही आउँछ। सधैँभरि सत्ता पावर कुर्सी भनेको एउटैको हातमा हुँदैन, सबैको पालो आउँछ। भोलि अर्को राम्रो मान्छे सत्ता र कुर्सीमा आयो भने जसले फटाइ गरेका छन्, जसले गलत गरेका छन्, तिनलाई दण्डित गर्छन् गर्दैन? तिनलाई छोड्छन् छोड्छन् त?
सधैँभरि एकनास त हुँदैन होला नि, जनताले सबै हेरिरहेछन्, योचोटि त मजाले निकालिरहेका छन्। यिनले कति झुट, यस यिनले कति झुट बोल्दा रहेछन्, यिनले कति नाटक गर्दा रहेछन्, यिनले कतिलाई होला होइन भन्दा रहेछन्, होइनलाई हो भन्दा रहेछन् भनेर जनताले योचोटि दुधको दुध पानीको बारेमा छ, छर्लङ्गै भएको छ जनतालाई।
यसको एक एक हिसाब किताब हुन्छ।
किनभने ग्राउन्डमा हिँड्ने मान्छे, दैनिक तपाईँको सयौँ मानिसलाई ग्राउन्डमा भेटेर हिँड्ने मान्छे एकजना म पनि हो, बुझ्नु भएन? म पनि कर्ममा विश्वास गर्ने मान्छे हो। अब तपाईँहरूको मिडियाले क्वेसन अगाडि सोधिसकेपछि, कामको विषयमा सोधिसकेपछि जानकारी दिनु एउटा कुरा हो, नत्र म धेरै ठाउँमा इन्टरभ्यू दिँदै बोल्दै त्यसरी हिँडिरहेको पनि हुँदैन, म काम गरिरहेको हुन्छु। अब तपाईँहरू फिल्डमा आउनुहुन्छ, फिल्डको बारेमा के छ, कसरी काम भइरहेको छ, कसले गरिरहेको छ, जे हो मैले जस्ताको त्यस्तै भनिदिने हो। म सहकार्य गर्छु काठमाडौँ महानगरपालिकासँग, यहाँ केही कमी कमजोरी भयो भने काठमाडौँ महानगरपालिकालाई भन्छु। बिहान पनि तपाईँको ढल सफाइ गर्नु पऱ्यो भनेर काठमाडौँ महानगरपालिकालाई जानकारी दिइरहेको थिएँ। यो ठाउँमा त्यसरी सरसफाइ गर्नु पऱ्यो भनेर काठमाडौँ महानगरपालिकालाई जानकारी दिएको थिएँ। म त अहिलेदेखिबाट मात्र होइन नि, विगत 3 वर्ष चाहन्छु भयो काठमाडौँ महानगरपालिका, त्योभन्दा अगाडिदेखिबाट मेयर साहबले जित्नुपर्छ भनेर अभियान चलाएर हिँडेको मानिस, सबैभन्दा अगाडि फ्रन्टलाइनमा उभिएर हिँडेको मानिस, भोट माग्दै हिँडेको मानिस, सपोर्ट साथ दिँदै हिँडेको मानिस भनेपछि अहिले उहाँले काम गरिरहनु भएको छ, मैले त्यो कामलाई निरन्तरता दिँदै साथ दिँदै हिँडेको, किनभने उहाँले राम्रो कर्म गरिरहनु भएको छ, आम जनताको मन जितिरहनु भएको छ। अब विदेशको रेस्टुरेन्टमा चाहिँ तपाईँको त्यो बालेन रेस्टुरेन्ट बनाएको छ कि मैले लेख्न लागेको हो र? विदेशबाट चाहिँ तपाईँको सुर्केसमा बालेन सिटी भन्दै त्यो सुर्केसमा फोटो राख्दै आउनुहुन्छ कि मैले लेख्न लागेको हो र? आम जनताहरू चाहिँ तपाईँको बालेनको जय जयकार गर्नुहोस् कि मैले भन्न लागेको हो र? कर्म गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, जनताले सपोर्ट साथ दिइरहेका छन्। हो, यो कुरा चाहिँ मान्नु पऱ्यो क्या हामीले। अब यस्तो कुरा नमान्ने, हर्क जिल्लालाई खाट्ने, कुलमान जिल्लालाई खाट्ने, बालेन जिल्लालाई खाट्ने, रवि जिल्लालाई खाट्ने, मलाई खाट्ने, नयाँ आएका अनुहार साँच्चीको जोस जाँगर आँट भएका युवाहरूलाई खाट्यो भने देश बन्छ त? अनि कार्यकर्ताले बोल्नु पर्ने होइन? अनि गलतलाई पनि सही भन्दै ताली बजाउँदै हिँड्ने कि आफ्नो नेताले गलत गरेको कुरालाई त गलत भन्ने? हामी त हाम्रो नेताले गलत गरेको भने गलतै ठोक्ने, हेर्नुहोस्, त्यसो जे भोग्नुपर्छ भोगौँला, ठुलो कुरो भएन। तर गलतलाई सही र सहीलाई गलत भन्न चाहिँ सुनि केसले सक्दैन। यो मेरो नैतिकताले पनि दिँदैन, मेरो आत्माले पनि दिँदैन, मेरो मनले पनि दिँदैन। मैले त्यो सिकेको पनि होइन, त्यो पढेको पनि होइन, मबाट चाहिँ यो हुँदैन। गलतलाई गलतै ठोक्ने हो, सहीलाई सही नै ठोक्ने हो, जसले काम गरेको छ त्यसलाई बोकेर हिँड्ने।
अब यो 12 बजी टन्टलापुर घाममा असिन पसिन भएर यो फल्चा निर्माण भएको हेरिराख्नु भएको छ। फल्चा कसरी बन्दैछ, के के युज हुन्छ? यो काठ त एकदम राम्रो काठ देखिएको छ।
यो ती तपाईँको अग्रारदेखि लिएर अब यो बुट्टा भर्नेदेखि लिएर यसलाई चाहिँ अघि मैले तपाईँलाई सुरुमा भने हाम्रो सहरलाई बेहुली चाहिँ हामी सिकार्दैछौँ। कसरी हामी राम्रो बनाउन सकिन्छ, कसरी उत्कृष्ट बनाउन सकिन्छ, कसरी काठमाडौँलाई साँच्चै काठमाडौँ बनाउन सकिन्छ, कसरी काठमाडौँलाई न्याय दिन सकिन्छ, कसरी काठमाडौँलाई माया दिन सकिन्छ, समग्रमा नेपाल बन्नुपर्छ। तर हामी यहाँभित्रको जनप्रतिनिधि भएको भएर आफ्नो ठाउँमा ती के भइरहेको छ, कसो भइरहेको छ, कसरी काम भइरहेको छ, सानातिना त्रुटिहरू भएका छन् कि छैनन्, त्यसलाई त्रुटि भयो भने सुधार्ने कि नसुधार्ने, हामी उपस्थित हुनुको कारण चाहिँ त्यो हो। र यस्ता ठाउँहरू पायो भने हामी तुरन्तै महानगरपालिकालाई जानकारी दिइहाल्छौँ। यो ठाउँमा बनाउँदाखेरि सबैभन्दा राम्रो मेसेज जान्छ है, जनताले सहज तरिकाले त्यो सुविधा पाउँछन् है भनेर हामीले त्यो कुरा सिकेको भएर अब यो समग्रमा यसले एउटा मेसेज कस्तो दिन्छ भने आम जनताको पनि प्रतिक्रिया तपाईँले लिनुहोला, उहाँ त्यहीँबाट थाहा पाउनुहुन्छ। यो एकदम राम्रो बनेको छ, उत्कृष्ट बनेको छ, उहाँहरू खटिरहनु भएको छ, लागिरहनु भएको छ, टन्टलापुर घाममा पनि काम गरिरहनु भएको छ, किन ठेक्काले त काम गर्नु पर्यो, अरू ठाउँमा पनि बन्दैछ। हामी मैले अघि भने जस्तो काठमाडौँलाई हामी बेहुली बनाउँदैछौँ, काठमाडौँलाई हामी सिँगार्दैछौँ, प्रयास गर्दैछौँ, राम्रो कर्म गर्दैछौँ। अब हामी तपाईँको लगभग हजारौँ लाखौँ बोट बिरुवा रोप्दैछौँ, किनभने यो त असार हो, पहिला पनि रोप्यौँ। अब हामी बोट बिरुवाको कामलाई अगाडि बढाउँदैछौँ, सफाइको कुरालाई अगाडि बढाउँदैछौँ, हरेक कुरालाई सँगसँगै लिएर गएको भएर समग्रमा यसले एउटा यो ठाउँलाई राम्रो मेसेज दिएको छ, यसले एउटा सौन्दर्यकरण थपिएको छ। मैले तपाईँलाई अघि पनि भने यो लिच्छवीकालीनसँग इतिहाससँग जोडिएको भएर त्यसलाई पनि झल्को दिइरहेको छ। हामी यसरी सहकार्य गर्दै, यसरी काम गर्दै, यसरी जनताका सरसल्लाह लिँदै, उपस्थिति हुँदै, नजानेका कुरा सिक्दै र आफूले जानेका कुरा पनि सिकाउँदै हामी तपाईँको निरन्तर अगाडि बढिरहेछौँ।
हस्, धेरै धेरै धन्यवाद। जय देश।
सबैको जय होस्।